गत सिजनको च्याम्पियन जनकपुर बोल्ट्सले कहिले अनि कति बजे कुन कुन टिमसँग प्रतिस्पर्धा गर्दैछ त? नेपाल प्रिमियर लिग सिजन 2 नजिकिएसँगै जनकपुर बोल्ट्स लगातार दोस्रो पटक ट्रफी उचाल्न चाहन्छ। सोही अनुसार जनकपुर बोल्ट्सले आफ्नो तयारी थालिसकेको छ। यो सँगै नेपाल क्रिकेट संघ क्यानले पनि केही दिन अगाडि खेल तालिका सार्वजनिक गरिसकेको छ। खेल तालिका अनुसार जनकपुर बोल्ट्सले पहिलो खेल उद्घाटनकै दिन मङ्सिर 1 गते सोमबार काठमाडौँ गोर्खासँग खेल्नेछ। खेल बेलुका पख 4 बजे सुरु हुनेछ। जनकपुरले दोस्रो खेल 8 गते सोमबार विराटनगर किङ्ससँग खेल्नेछ। खेल 11 बजेर 45 मिनटमा सुरु हुनेछ। तेस्रो खेल 11 गते बिहिबार साँझ 4 बजे पोखरा एभेन्जरसँग खेल्नेछ। चौथो खेल 13 गते शनिबार गत सिजनको उपविजेता सुदूरपश्चिम रोयलसँग 3:30मा प्रतिस्पर्धा गर्नेछ। यी दुई बीचको खेल एकदमै रोमाञ्चक अनि प्रतिस्पर्धात्मक हुनेछ, किनभने गत सिजनको फाइनलमा जनकपुर र सुदूरपश्चिम आम्ने सामने भएका थिए। जनकपुरले सुदूरपश्चिमलाई नतमस्तक बनाउँदै उपाधि उचालेको थियो। 16 गते मंगलबार चितवन राइनोसँग बिहान 11 बजेर 45 मिनटमा खेल्नेछ। छैटौँ खेल शुक्रबार लुम्बिनी लायन्ससँग बेलुका पख 4 बजे खेल्नेछ। जनकपुरले लिग चरणको अन्तिम खेल 21 गते आइतबार कर्णाली याकसँग बेलुका 3:30मा प्रतिस्पर्धा गर्नेछ। यो सँगै जनकपुर बोल्ट्सको सिजन 2 मा प्रदर्शन कस्तो रहला? के लगातार जनकपुर बोल्ट्सले फेरि उपाधि उचाल्ला त? यो सँगै जनकपुर र सुदूरपश्चिम बीचको खेलमा कसले खेल जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।